इल्टाको एकाउन्ट कहाँ गयो, के गर्यो भनेर खोज्ने मान्छे चाहिँ आज उनीहरू चाहिँ हेर्नुहोस् कति कतिको घोटाला गरेको रहेछ। र यो पनि आउँदो दिनमा हामी यसको पनि खोजबिन गरेर देखाउनेछौँ। त्यो सँगसँगै अब अलिकति कुरा गर्नुपर्दा यो बोजूको नाम त के भने गजु लेप्चा र ऊ चाहिँ नोङसोङ बस्ती रङ्गी रङ्गी ठोङ, मेरो पैसा के भयो कसो भयो भन्ने यो बोजूले कुरा गर्दै थियो। अब यो बोजूको कुरा गरेर लिएर आउँदा रङ्गी रङ्गितको ठोङको कुरा गरेर लिएर आउँदा चाहिँ हेर्नुहोस्, रङ्गी रङ्गित ठोङलाई जुन चाहिँ आज प्रेसिडेन्ट सेक्रेटरी ट्रेजरर त कता हरायो भन्दैछ, प्रेसिडेन्ट सेक्रेटरी आज चेयरम्यानसँग कुदिरहेछ। उनीहरूको एकाउन्टमा 60जना बेनिफिसियरी गरेर उनीहरूको एकाउन्टमा 3 पल्ट गरेर हामीले इल्टाबाट पैसा ट्रान्जेक्सन भइसकेछ। 15 lakhs 15 lakhs 15 lakhs गरेर 3 पल्ट गरेर अलरेडी 2019कै मेरोमा डेट पनि थियो, यहाँ डेट थियो, त्यो डेट अनुसार 3टा इन्स्टलमेन्ट चाहिँ तपाईँको रङ्गी रङ्गी ठोममा ट्रान्जेक्सन भइसकेछ। 45 लाख रुपियाँ रङ्गी रङ्गी ठोङमा ट्रान्जेक्सन भइसकेछ। तर त्यसमा जुन प्रकारले उनीहरूको जुन चाहिँ त्यहाँ पोर्टफोलियो छ, उहाँले कसरी गर्यो के गर्यो घोटाला कसरी गर्यो, उहाँहरूले पैसा पाएन भनेर हामीलाई पनि एउटा के अरे यसको जानकारी आएको थियो। र यो जानकारी आउँदाखेरि हेर्नुहोस् है, आधी मात्रै पैसा दियो जानकारी आउँदा सिमेन्ट सक्नु आँटेको छ, बर्खा लाग्नु आँटेको छ भन्दा हामी इल्टाले आज केस गरौँ भन्दा हाम्रो बेनिफिसियरीको घर नबनिँदा केस तन्केर भनेर चाहिँ त्यो बेनिफिसियरीलाई घर चाहिएको छ भनेर हामीले हाम्रो एक्स्ट्रा पैसा 9 लाख रुपियाँ फर्स्ट उसमा गएर हामीले यसरी पेमेन्ट गरेको छौँ। र यो पेमेन्ट उनीहरूलाई एक्स्ट्रा भन्नुहोस् है, उनीहरूले त घोटाला गर्यो गर्यो, त्यसमा 9 लाख रुपियाँ चाहिँ सेजुमले उनीहरूलाई के अरे हामीले सपोर्ट गर्नुको लागि यसरी गरेको यहाँ के अरे तपाईँको रिसिभ गरेको कागज। अब यही रिसिभ गरेको कागजमा एउटा कुरो चाहिँ के छ, यो बोजू चाहिँ किन चाहिँ आज के अरे ब्याङ्कमा गएर इल्टालाई दोषारोपण गर्दैछ भन्दा चाहिँ यो इस्माइल लेप्चा भन्ने त्यही कमिटीको एक्जिक्युटिभ मेम्बर, टासिदिङको मेम्बर, उसले 9 लाख रुपियाँ थापेकोमा उसको पनि सिग्नेचर छ। उहाँले चाहिँ उहाँको एउटा हाम्रोमा अडियो क्लिप छ, त्यो अडियो क्लिपमा चाहिँ उहाँले एकदम क्लियर भनेको छ कि उक्साएर यो तपाईँहरूको जसले घर पाएको छैन, ए पैसा पाएको छैन, भोलि चाहिँ मिल्टा अफिसमा के अरे मिटिङमा जानुपर्छ, पैसा खोज्नुपर्छ भनेर यो मान्छेले अल बेनिफिसियरी उनीहरूलाई उक्साएर चाहिँ यसरी त्यो दिन लगेको छ र त्यो दिन यो बोजू बोलेको छ। आज म यही भन्छु, उहाँको एक्जिक्युटिभले त्यो पैसा खाएको याद हुँदा हुँदै पनि आज ब्याङ्कमा नलगेर चाहिँ आज एमएलडिबीको चेयरम्यानसँग कुद्ने उनीहरूको त्यति बेलाको प्रेसिडेन्ट सुदेन लेप्चा पूर्वोङ उसको घरमा गएर खोज्नुपर्ने, रोबर्ट तामसाङ मङ्गोल उसको घरमा गएर खोज्नुपर्ने, हिमा लेप्चा पुस्योर उसको घरमा गएर खोज्नुपर्ने। तर आज उहाँले पनि जानी जानी 9 लाख थाप्रा उसको पनि सिग्नेचर छ यहाँ इस्माइल लेप्चा, उसले नै त्यहाँको सुदो सदो लेप्चाहरूलाई चाहिँ बोलाएर पाएको छैन के भनेर इल्टाले सघाउँदा सघाउँदै पनि बोलेको पाएको छैन भनेर ब्याङ्कमा लगेर यसरी इल्टालाई बदनाम गर्ने काम गरेको छ। र यसले गर्दाखेरि हामीले यो त मैले भनिहालेँ, यो त हामीले एकदम त्यहाँ आएर फोकसमा आउने, एकदम हाइलाइटमा आउने उसको हामीले खोजेर निकाल्ने गर्दा यो 4-5 जना जो पनि बोल्यो जम्मैजना इलिगल छ। र आज इल्टालाई चाहिँ के अरे बदनाम गर्ने कोसिस। र हामीले मैले अघि भनिहालेँ, हामीले यो एउटा ओल्ड होम सेजुमलाई यसरी हामीले एउटा लेटर दिएछौँ। अब यो लेटरको आधारमा जो पनि प्रेजेन्ट भयो त्यो दिन प्रेजेन्ट भएको हामी यसरी नै उहाँको के अरे उसबाट मिडियाबाट हामी खोजेर प्रत्येकजनालाई गएर सोध्छौँ, त्यो रिपोर्ट माग्छौँ, इन भिजुअलमा भिडियोमा माग्छौँ, यो चाहिँ किन चाहिँ आयो, के छ।
यदि आज इल्टाले यो सबै कुरो गर्दैछ भने हामी उहाँलाई सोधेर उहाँको के चाहिँ छ, पैसा कहाँ पाएको छैन, कसले मिसयुज गर्यो, कसरी भएको छ, यसरी खोज्छौँ। र उसले यदि होइन हाम्रो त यस्तो छ, किनभने जति पनि हामी यहाँ खोज्यौँ जम्मैजना घर कम्प्लिट हुने पनि छ, कतिको त्यो डकुमेन्ट नमिलेको छ। त्यसले गर्दाखेरि हामी अबदेखि एकदम totally one by one by inquiry गरेर यसको रिपोर्ट पनि हामी लिन्छौँ। र हामी सबै हाम्रो जति पनि हाम्रो बेनिफिट, हाम्रो जुन चाहिँ स्वर्गवास हुनुभयो हाम्रो दामसाङ ठोमको प्रेसिडेन्ट टासी लेप्चाज्यूले हामीलाई अलिकति यसमा उहाँको राम्रो मिलेको छैन, यसको इन्क्वायरी गर्नुपर्छ भनेर हामीलाई पठाएको। त्यो चाहिँ के हो भन्दा हामीले पछाडि इन्क्वायरी गरेर दामसाङ ठोमले रिपोर्ट पठाए। हेर्नुहोस्, दामसाङ ठोमले रिपोर्ट पठायो। यो रिपोर्ट अनुसार जुन चाहिँ उहाँ बेनिफिसियरीको नाम पैसा सक्यो भन्ने बेनिफिसियरीको नाम रहेछ रोशना सिंह र उसको हस्बेन्डको नाम निमा सिंह भन्दैछ। यहाँ हेर्नुहोस्, कुरा चाहिँ यहाँ आउँछ। उसको चाहिँ Nima Singh, permanent address Sunduk Mirik, present address Ekal Smile Pedong भन्दैछ। आज यो उहाँको कुरो चाहिँ के आउँदैछ भन्दाखेरि हाम्रो इन्फर्मेसनमा यो लेप्चा डेभलपमेन्ट बोर्डको जुन चाहिँ तपाईँको रोङली चाहिँ आज झुक्काएर नन लेप्चाले लाने कोसिस गरिरहेको छ भन्ने यो इन्फर्मेसन त उहाँको ढिलो भएको। र आज हामीले गरेर लिएर आउँदा हेर्नुहोस्, निमालाई ब्रुनो सिंह पनि भन्दाछ, उसको प्रोफेसनल ड्राइभर पनि भनेर सुन्दैछ, उसको बाबाको नाम अल्बर्ट सिंह भनेर र उहाँको अल्बर्ट सिंहको चारजना छोरा यसरी के अरे ब्रिटु सिंह जेठा, निमा अथवा ब्रुनो जुन चाहिँ उहाँको हस्बेन्ड, सिंह माइला, त्यसरी नै बेडा सिंह साइला, बोनिफेस्ट सिंह कान्छा, चारजना दाजुभाइमा चाहिँ यो जहाँले यो लेप्चाको डेभलपमेन्ट बोर्डको तपाईँको घरको पैसा खोज्नुहुँदैछ ऊ चाहिँ कसरी लेप्चा हो? चारजना सिंह। यसको पनि इन्क्वायरी यसरी हाम्रो इल्टाको पदाधिकारीहरूलाई पैसा खायो भनेर चाहिँ यसरी यो जुन चाहिँ मिडियामा आएर बोल्ने चाहिँ आज इन्क्वायरी गरेर उहाँहरूमै हामीले के हो झुटो गभर्मेन्टलाई झुकाउने डकुमेन्ट कसरी बनायो आउँदो दिनमा यसको पनि खोजी नीति गर्नेछौँ हामी। र त्यो सँगसँगै अर्को एकजना त्यो मिडियामा निकै देखाए, हामी त यहाँ त मिडियामा देखाएकै नक्साहरू मात्रै देखाउँदैछ है, मिडियामै देखेको फोटो मात्रै क्लिप निकाल्दैछ, बाहिरको छैन। आज मिडियामा यो रेन्यू यो लेडीलाई अगाडि मजाले ठुलो पारेर देखाएको छ। उहाँको नाम Letitia Lepcha, wife of Dennis Lepcha, Yangri Kyong, Yangri Basti, Samthar Thom. आज उहाँ पनि ब्याङ्कमा थियो र उहाँलाई पनि इन्क्वायरी गर्नु हाम्रो जुन चाहिँ ठोमसेजुङको जाँदा उहाँले भन्नुभएछ मलाई त अङरूप भन्ने आज चेयरम्यान ग्रुपको लिडरले चाहिँ मिटिङ छ बजार जानुपर्छ भन्दा लिएर आएको अरे। आज उहाँको चाहिँ रङली कम्प्लिट छ, यसरी रङली कम्प्लिट कम्प्लिसन रिपोर्ट यहाँ छ। अन्त उसले चाहिँ पैसा पाएन भने त्यहाँ जाँदा उहाँ पनि मलाई त होइन, मलाई झुकाएर लग्यो। कसले झुकाएर लग्यो? अङरूप भन्ने, अङरूप लेप्चा, लामा पनि हुनुहुन्छ उहाँ। र आज धार्मिक उसमा भन्नु यसरी झुटो उहाँले हामीलाई रिपोर्ट दियो ठोमसेजुङ समथारबाट। उहाँको विषयमा उनीहरूले खोजीनीति गर्दा उहाँलाई चाहिँ झुकाएर अङरूप भन्ने लेप्चा, अङरूप लेप्चाले उहाँलाई के अरे एमएलडिबी अफिस जानुपर्छ, मिटिङ छ भनेर लिएर गएको भनेर यसरी झुक्का लाने। र त्यसमा फेरि उनीहरूले एउटा रिपोर्ट गरेको छ, अङरूप लेप्चा चाहिँ अहिले जुन चाहिँ हाम्रो चेयरम्यानको ग्रुप छ त्यसको सेक्रेटरी अरे, उसको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर चाहिँ पहिला ठोमसेजुङ समथारकै पुरानो एक्स पहिलाको प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर सेकेन्ड टर्ममा चाहिँ उनीहरू निक्लिएको र त्यो टर्मलाई पनि इन्क्वायरी गर्दा लास्टमा यो तिनैजनाले हेर्नुहोस् है, आज चेयरम्यानसँग कुद्दैछ, तिनैजनाले चाहिँ दुई दुईवटा डबल रोङली घर आफ्नोमा बनाएर हालेको यहाँ प्रमाण दिएको छ। त्यो सँगसँगै चारवटा रोङली लेप्चा परिवारको डकुमेन्ट हालेर 4जना नन लेप्चालाई दिएको छ भनेर पनि उहाँले चिठी पठाउनु भएको छ। हेर्नुहोस् कतिसम्म फ्रड गर्ने मान्छेले चाहिँ आज इल्टालाई, युसुफ सिमिकलाई, दोर्जी टी लेप्चालाई औँला उठाउँदैछ, जुनले चाहिँ यहाँ हेर्नुहोस् आज प्रुफ हुँदैछ। यहाँ म नाम पनि भनिदिन्छु, तेर्मित लेप्चा वाइफ अफ एलटी लेप्चाको डकुमेन्टमा घर चाहिँ जया भुजेललाई दिएको छ। Annameri Lepcha wife of late Dhansingh लेप्चाको डकुमेन्टमा घर चाहिँ रोङली पासाङ शेर्पालाई दिएको छ। निर्मला लेप्चा वाइफ अफ छिरिङ लेप्चा डकुमेन्टमा तेन्जिङ शेर्पालाई दिएको छ घर। हेर्नुहोस्, गोमित लेप्चा वाइफ अफ रिङछेन लेप्चाको डकुमेन्टमा उहाँहरू तिनजना मिलेर यो घर चाहिँ लालवीर भुजेललाई दिएको छ। यसरी जसले चाहिँ आज एमएलडी अरे ब्याङ्कमा आएर इल्टाको एकाउन्ट कहाँ गयो के गर्यो भनेर खोज्ने मान्छे चाहिँ आज उनीहरू चाहिँ